सन् 1981 जनवरी 25 तारिकको दिन चीनको विशेष अदालतले ग्याङ अफ फोरका प्रमुख सदस्यहरूमध्ये दुईजना माओकी कान्छी श्रीमती च्याङ चिन र च्याङ चुन सियाओलाई 2 वर्षको पुनरुत्थान सहितको मृत्युदण्ड दिइएको फैसला सुनायो। त्यस्तै अर्का सदस्य वाङ होङवेनलाई आजीवन कारावास र याओ वे यानलाई 20 वर्षको कैद फैसला सुनायो। अदालतको सो फैसलासँगै चीनको सांस्कृतिक क्रान्तिको विधिवत अन्त्य हुन गयो। माओको कान्छी श्रीमतीलाई किन मृत्युदण्ड दियो? ग्याङ अफ फोरको निर्माण कसरी हुन गयो? अदालतको फैसलापछि सांस्कृतिक क्रान्तिका मुख्य नायकहरूको जीवन कसरी अन्त्य हुन गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1966 मे 16 तारिकको दिन माओ त्सेतुङले चीनको पुरातन सामाजिक संरचनाको अन्त्य गर्ने, बुर्जुवा तानाशाही विरुद्ध जाई लाग्ने भन्दै एक आन्दोलनको सुरुवात गरे। सो आन्दोलनलाई नै सांस्कृतिक आन्दोलन भनियो। धेरैजसो इतिहासकारहरूका अनुसार माओले आफ्नो प्रतिद्वन्द्वीहरूको नामो निशान मेटाउन नै सांस्कृतिक आन्दोलन चलाएका थिए। सुरुका दिनदेखि नै यो आन्दोलनलाई माओकी कान्छी श्रीमती च्याङ चिङ लगायत पार्टीका केही वरिष्ठ नेताहरूले सहयोग र समर्थन गरिरहे। माओ त्सेतुङले चिनिया समाजका चार पुराना स्तम्भहरू, पुरानो रीतिरिवाज, तौर तरिका, संस्कृति र पुरानो सोचलाई खत्तम गर्न यो आन्दोलन रचिएको बताए। यसका साथै उनले यस आन्दोलनमा विद्यार्थीहरूले पनि भाग लिन सकुन् भनेर विद्यालय तथा कलेजहरू बन्द गर्ने घोषणा गरे। यस लगत्तै माओले देशभरिका विद्यार्थीहरूलाई यस क्रान्तिमा लाग्न आह्वान गरे। बिस्तारै यो आन्दोलन हिंस्रक बन्दै गयो। व्यक्तिगत रिसिबी लगायत फरक विचार राख्ने कतिपय व्यक्तिहरू यस आन्दोलनको शिकार बने। यस अभियानले चीनको सामाजिक ढाँचालाई क्षति पुर्याउनुको साथै साम्यवाद विरोधीहरूलाई निर्मूल पार्दै लग्यो। यसैको फलस्वरूप लाखौं मानिसहरू मारिए, हजारौं मानिसहरूले बर्बर यातना झेल्नु पर्यो। केही लेखक तथा इतिहासकारहरूका अनुसार तत्कालीन समयमा गृह युद्धको स्थिति बन्दै गइरहेको थियो। स्थिति अप्रिय र नियन्त्रण बाहिर हुनबाट बचाउन माओ त्सेतुङले सन् 1968मा रेड गार्डलाई विलय गरिएको घोषणा गरे। तर माओकै कान्छी श्रीमती च्याङ चिन, च्याङ चुन सियाओ, याओ वे यान र वाङ होङ वेनको समूहले अझ कडाइका साथ आफ्ना विरोधीहरूलाई निर्मूल पार्दै लगे। उनीहरूले माओलाई पनि आफ्नो वशमा पारे। बिस्तारै माओले आफ्नो कान्छी पत्नी च्याङ चिन निकै महत्वाकांक्षी बन्दै गएको र उनीहरूको समूहले बिना कारण हजारौं मानिसहरूको हत्या तथा यातना दिएको थाहा पाए। सन् 1974 जुलाई 17 तारिकको दिन माओले आफ्नी श्रीमती सहितको समूहलाई त्यसो नगर्न र गरेमा गम्भीर परिणाम भोग्न चेतावनी दिए। तर माओ त्सेतुङको स्वास्थ्य स्थिति बिग्रदै गएपछि पुनः सो समूहले मन परे गर्न थाले। सो समूह अझ सशक्त बन्दै गयो। सांस्कृतिक क्रान्तिताका निकै चर्चामा रहेको यो शक्तिशाली समूह ग्याङ अफ फोरको नामबाट चर्चित हुन पुग्यो। यी चारजना अर्थात् ग्याङ अफ फोरले वृद्ध, रोगी र अशक्त भइसकेका अध्यक्ष माओलाई दुरुपयोग गरेर आफ्नो विरोधीहरूको संहार नै गरे। उनीहरूले विरोधी भएको शंकामा धेरैलाई मृत्युदण्ड, जेल, श्रम शिविर र पदमा घटुवा लगायतका कारबाहीहरू गरे। सन् 1976 जनवरी 8मा प्रधानमन्त्री चाउ एन लाईको मृत्यु भयो। उनको मृत्युपछि वृद्ध र कमजोर अध्यक्ष माओ त्सेतुङ निकै दुविधामा परे। चाउ एन लाईले देङ स्याओपिङलाई प्रशिक्षित गर्दै राजनीतिक उत्तराधिकारीको रूपमा अघि बढाएका थिए। तर ग्याङ अफ फोरले कुनै पनि हालतमा देङ स्याओपिङलाई सत्ता दिलाउन चाहँदैनथिए। यही कारण ग्याङ अफ फोरले माओलाई निकै दबाब दिन थाले। अन्तत माओ त्सेतुङले दुवै पक्षबाट निकै टाढा रहेका व्यक्तिलाई छनौट गर्दै सन् 1976 फेब्रुअरी 4 तारिकको दिन हुआ गोफङलाई प्रधानमन्त्रीमा नियुक्त गरे। हुवाको कामबाट माओ निकै प्रभावित भए।
माओले तिमीलाई प्रधानमन्त्रीको रूपमा पाएर मलाई अलि सजिलो भएको छ भन्दै एक सन्देश पठाए। यसपछि पनि देङको विरुद्ध ग्याङ अफ फोरले माओको कान भर्न थाले। अन्तत उनीहरू सफल भए र 1976 अप्रिल 6 तारिकको दिन देङलाई पार्टी सदस्यता बाहेक सम्पूर्ण उच्च पदहरूबाट वञ्चित गरियो। उनी हटेपछि पार्टीमा माओपछि उपाध्यक्षको रूपमा प्रधानमन्त्री हुवालाई नियुक्त गरियो। यसको 5 महिनापछि अर्थात् सन् 1976 सेप्टेम्बर 9 तारिकको दिन माओको निधन भयो। माओको निधनसँगै चीनमा एक ठूलो राजनीतिक द्वन्द्व देखिन गयो। राज्य सत्तालाई आफ्नो हातमा लिन ग्याङ अफ फोरले विभिन्न षड्यन्त्रहरू रच्न थाले। उनीहरूले प्रधानमन्त्री हुवालाई राजनीतिक सिप नभएको व्यक्तिको रूपमा प्रस्तुत गर्थे र उनलाई खासै ठूलो खतराको रूपमा मान्दैनथिए। तर कमजोर मानिएका प्रधानमन्त्री हुवा उनीहरूको बाटोमा तगारोको रूपमा उभिए। ग्याङ अफ फोरको मनमानीलाई रोक्न उनी जुनसुकै हदसम्म जान तयार भए। यही बीचमा उनको देङ स्याओपिङसँग पनि सम्बन्ध स्थापित हुन गयो। बिस्तारै प्रधानमन्त्री हुवाले आफ्नो अवस्थालाई बलियो बनाउँदै लगे। माओको विशेष सुरक्षा दलका प्रमुख कमान्डर वाङ तुङ सिंहले पनि हुवालाई नै समर्थन गरे। यही बीचमा ग्याङ अफ फोरका प्रमुख व्यक्तित्व च्याङ चिङले एक योजना बनाए। उनले चीनको सञ्चार माध्यमका साथै साङ्घाई, पेकिङ, सेन्याङ र क्यान्टन जस्ता सहरहरूका सैनिक कमान्डरहरूलाई साथमा लिएर सत्ता कब्जा गर्ने योजना बनाए। यो योजनालाई अघि बढाउँदै गर्दा पार्टीका केही वरिष्ठ नेता तथा ग्याङ अफ फोरका कट्टर विरोधीहरूले तत्कालीन रक्षा मन्त्री ये च्याङ इङलाई प्रधानमन्त्रीलाई सहयोग र समर्थन गर्न आह्वान गरे। यस लगत्तै प्रधानमन्त्री, रक्षा मन्त्री तथा पोलिट ब्युरोका केही सदस्यहरूबीच एक गुप्त छलफल भयो। सो छलफलको क्रममा ग्याङ अफ फोरले सत्ता हडप्ने योजना बनाएको र त्यसका लागि विभिन्न सहरहरूका सैनिक कमान्डरहरूसँग संयोजन गरिरहेको बारेमा विचार विमर्श गरे। यही बीचमा ग्याङ अफ फोरले भित्रभित्रै प्रधानमन्त्री हुवा, रक्षा मन्त्री ये च्याङ सहित पोलिट ब्युरोका केही सदस्यहरूको हत्या गर्ने योजना बनाएको खबर फैलियो। यो खबर प्राप्त गर्ने बित्तिकै प्रधानमन्त्री हुवाले पेकिङको सैनिक जनरललाई सतर्क हुन निर्देशन दिए। पेकिङका सैनिक जनरलसँग प्रधानमन्त्रीको राम्रो सम्बन्ध थियो। त्यस्तै उनी मार्फत अन्य सहरहरूका कमान्डरहरूलाई पनि आफ्नो पक्षमा ल्याउन अपील गरे। यही उतार चढावको बीच सन् 1976 सेप्टेम्बर महिनाको अन्ततिर पोलिट ब्युरोको बैठक बस्यो। सो बैठकमा च्याङ चिङले प्रधानमन्त्री हुवा सरकारमा पार्टीको नेतृत्व गर्न सफल रहेको संकेत गर्दै आफूलाई केन्द्रीय समितिको अध्यक्ष बनाउन माग गरिन्, तर यसबारे खासै चर्चा अघि बढ्न सकेन। यसको केही दिनपछि नै अर्थात् सन् 1976 अक्टोबर 5 तारिक बिहानको समयमा प्रधानमन्त्री हुवा, रक्षा मन्त्री ये च्याङ, विशेष सुरक्षा दलका प्रमुख वाङ तुङ, पेकिङका जनरल कमान्डर चेन सी लेन र उपप्रधानमन्त्री ली सिएन नियनको गुप्त बैठक बस्यो। सो गुप्त बैठकमा कम्युनिस्ट पार्टीलाई पुनर्निर्माण गर्ने प्रयास गरेको र वरिष्ठ नेताहरूलाई हटाएर नयाँ संगठन बनाउन खोजेको र सैनिक कु गर्ने प्रयास गरिरहेको भन्दै ग्याङ अफ फोरका सम्पूर्ण सदस्यहरूलाई अकस्मात एकैचोटि पक्राउ गरेर सजाय दिनुपर्ने बारेमा विशेष छलफल भयो। त्यस लगत्तै प्रधानमन्त्री हुवाले जनरल कमान्डर चेन सिलेनलाई राजधानी पेकिङको सुरक्षा गर्न र विशेष सुरक्षा दलका प्रमुख कमान्डर वाङ तुङ सिंहलाई ग्याङ अफ फोरका वरिष्ठ सदस्यहरूलाई पक्राउ गर्ने जिम्मा दियो। यही बीचमा केही दुर्घटना भइहाले त्यसलाई नियन्त्रण र आफूहरू सुरक्षित रहन क्यान्टन सहर स्थित सेनाका दुई डिभिजनहरूलाई एयर लिफ्टको लागि तयारी अवस्थामा रहन निर्देशन दियो। त्यसपछि प्रधानमन्त्री हुवाले सन् 1976 अक्टोबर 5 तारिकको मध्यरातमा ग्याङ अफ फोरका चारैजना सदस्यहरूलाई आपतकालीन पोलिट ब्युरो बैठकमा सामेल हुन निमन्त्रणा दिए।
वाङ तुङको निर्देशनमा दुई दुई जना सैनिकहरू ग्याङ अफ फोरका चारैजना सदस्यहरूलाई बोलाउन उनीहरूका निवास स्थानतिर गए। सबैभन्दा पहिले वाङ होङ वेन बैठकमा सामेल हुन पार्टीको मुख्यालयमा आइपुगे। बैठक कक्षमा छिर्नुभन्दा अघि उनका व्यक्तिगत सुरक्षा गार्डहरूलाई बाहिर नै बस्न भनियो। त्यसपछि उनी बैठक कक्षतर्फ जाँदै गर्दा सुरक्षा सैनिकहरूले उनलाई पक्राउ गर्न खोजे। सो क्रममा झडप भयो, तर सैनिकहरूले समातेर उनलाई बैठक कक्षमा पुर्याए। त्यही बेला उनी सैनिकहरूको हातबाट फुत्कन सफल भएपछि बाहिरतिर भाग्ने प्रयास गरे र आफ्नो सुरक्षा गार्डलाई बोलाउन थाले, तर सैनिकहरूले उनलाई पुनः पक्रन सफल भए। केही इतिहासकारहरूका अनुसार झडपको क्रममा दुईजना सैनिकहरूको मृत्यु भयो। वाङ स्वयं पनि नराम्ररी घाइते भए। त्यसपछि उनलाई बन्दी बनाइयो। वाङ आएको केही समयपछि च्याङ सुन सियाओ र याओ वे यान पनि आए। उनीहरूलाई नजानिदो प्रकारले सैनिकहरूले जालमा पारे र पक्राउ गरे। सो समयमा माओकी कान्छी श्रीमती च्याङ चिङ सुत्ने तर्खरमा थिइन्। उनलाई लिन गएका सैनिकहरूसँग उनको भनाभन भयो। सैनिकहरू सिधै कोठामा छिरेर उनलाई पक्राउ गरे र पार्टीको मुख्यालयमा लिएर आए। यसरी ग्याङ अफ फोरका चारैजना मुख्य सदस्यहरूलाई पक्राउ गरेपछि प्रधानमन्त्री हुवाले उनका सबै समर्थकहरू पक्राउ गर्न सेनालाई निर्देशन दिए। सन् 1976 अक्टोबर 6 तारिकको बिहानै उनीहरूलाई पेकिङभन्दा धेरै टाढा रहेको एकान्त कारावासमा राखियो। यसरी ग्याङ अफ फोरले षड्यन्त्र गर्दा गर्दै उनीहरूलाई अकस्मात पक्राउ गरिएपछि उनीहरूको अभियान सफल हुन सकेन। यस लगत्तै प्रधानमन्त्री हुवाले चीनका 29वटा प्रशासनिक क्षेत्रहरूमध्ये 13वटा क्षेत्रका पार्टी नेतृत्वहरूलाई पदबाट बर्खास्त गरे। यही बीचमा ग्याङ अफ फोरका चारैजना प्रमुख सदस्यहरूका सम्पूर्ण अधिकारहरू पनि खारेज गरियो। यसरी उनीहरूको गिरफ्तारीसँगै सांस्कृतिक क्रान्तिको विधिवत अन्त्य हुन गयो। सन् 1980 को नोभेम्बर 20 तारिकको दिन यी चारैजनाको विरुद्ध चीनको सर्वोच्च अदालतमा बहस सुरु भयो। बहसको क्रममा च्याङ चिङले यी सबै घटनाहरू माओको निर्देशनमा भएको बताइन् र यसको मुख्य दोषी आफूहरू नरहेको स्पष्ट पारिन्। यसको 2 महिनापछि अर्थात् सन् 1981 जनवरी 25 तारिकको दिन च्याङ चिङ र च्याङ सुन सियाओलाई 2 वर्षको पुनरुत्थान सहितको मृत्युदण्ड दियो। वास्तवमा चिनिया कानून अनुसार 2 वर्षको पुनरुत्थान सहितको मृत्युदण्ड भन्नाले 2 वर्षको निलम्बित सजाय हो, जसमा दोषीले निलम्बन अवधिभित्र थप अपराध गरेको पाइएमा मात्रै मृत्युदण्ड दिइन्छ। सो अवधि पूरा गरेपछि सजाय स्वत आजीवन कारावास वा योग्य व्यवहारको आधारमा निश्चित अवधिसम्म कारावासको सजाय तोकिने गरिन्छ। त्यस्तै वाङ होङ वेनलाई आजीवन कारावास र याओ वे यानलाई 20 वर्षको कैद फैसला सुनाइयो। यसपछि उनीहरूलाई पेकिङ स्थित जेलमा लग्यो। सन् 1983मा च्याङ चुन सियाओलाई दिएको मृत्युदण्ड सहित 2 वर्षको निलम्बन अवधि सकिएपछि उनको मृत्युदण्डलाई आजीवन कारावासमा रूपान्तरण गरियो। तर उनी 18 वर्षपछि अर्थात् सन् 1997 डिसेम्बरमा रिहा भए। रिहा हुँदा उनी निकै अस्वस्थ थिए र पछि साङ्घाईमा गई बस्न थाले। सन् 2005 अप्रिलमा उनको क्यान्सरको कारण मृत्यु हुन गयो। सो समयमा उनी 88 वर्षका थिए। ग्याङ अफ फोरका अर्का सदस्य वाङ होङ वेनलाई आजीवन कारावासको सजाय तोकिएको थियो। कैद सजायमा रहँदा नै सन् 1992 अगस्त 3 तारिकको दिन कलेजोको क्यान्सरका कारण बेजिङ अस्पतालमा उनको मृत्यु भयो। मृत्यु हुँदा उनी 56 वर्षका थिए। ग्याङ अफ फोरका अर्का सदस्य याओ वे यानलाई 20 वर्षको कैद सजाय दिएको थियो। सजाय पूरा गर्दै उनी सन् 1996 अक्टोबर 5 तारिकको दिन रिहा भए। रिहा भएपछि उनी साङ्घाईमा गएर बस्न थाले। सन् 2005 डिसेम्बर 23 तारिकको दिन 74 वर्षको उमेरमा उच्च चिनी रोगको कारण उनको मृत्यु भयो।
माओको कान्छी श्रीमती च्याङ चिङलाई पनि मृत्युदण्डसहित 2 वर्षको निलम्बन अवधि दिइएको थियो। 2 वर्षपछि अर्थात् सन् 1983मा च्याङ चिङलाई दिएको मृत्युदण्डको सजायलाई रूपान्तरण गर्दै आजीवन कारावासको सजाय तोकियो। उनलाई लेरेन्जियल अर्थात् गलाको क्यान्सर भएपछि जेलबाट ल्याएर घरमा नै नजरबन्द गरिराखियो। उनको क्यान्सरको उपचार स्थानीय नागरिक अस्पतालमा भइरहेको थियो। तर सन् 1991 मे 14 तारिकको दिन उनले अस्पतालमा नै आत्महत्या गरिन्। सो समयमा उनी 77 वर्षका थिइन्। यसरी सांस्कृतिक क्रान्तिका मुख्य दोषीहरू मानिएका 4 जनाको अन्त्य हुन गयो र चीनले आफ्नो पुरानो राजनीतिक कार्यपद्धतिलाई पूर्णतया बदल्दै नयाँ भविष्यतर्फ अघि बढ्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।